नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, विषय हतियारको, जो नेपालका सुरक्षा कर्मीहरूसँग मात्र छैन, सरकारबाट लाइसेन्स लिएर हतियार बोकी हिँड्नेहरूको संख्या यो देशमा सरदर 35,000 छ। करिब 14,000 त्यस्ता मानिसहरूले 12 बोरको बन्दुक बोक्दछन्। त्यस्तै 22 बोरको करिब 5,000, एयरगन 1,000 भन्दा बढी, पिस्तोल करिब 150, भरुवा बन्दुक करिब 12,000 र अन्य करिब 3,000 थान हतियार विभिन्न मानिसहरूसँग छ। लाइसेन्स सहितको मात्रै यति धेरै हतियार मानिसहरूसँग छ भने लाइसेन्स बिनाका हतियार पनि उत्तिकै संख्यामा रहेको अनुमान अप्ठ्यारो छैन, किनकि नेपालमा भएका प्राय गोलीकाण्डका घटनाहरूमा प्रयोग भएका हतियार लाइसेन्स बिनाका भएको पाइएको छ। आखिर मानिसहरूमा यति धेरै हतियार कसरी पुगेको हो? सरकारले कस्ता मान्छेलाई के का आधारमा हतियार राख्ने लाइसेन्स दिन्छ र यसले समाजमा कस्तो प्रभाव पारिरहेको छ? आजको पावर न्युज हतियार विशेष।
दरबार मार्ग स्थित इन्भेस्टमेन्ट बैंकको लकरमा 14 थान गोली भेटिएसँगै ए माओवादी सांसद लार्क्याल लामा पक्राउ परेपछि व्यक्तिका नाममा भएका हतियार र त्यसले बढाएको सुरक्षा चुनौती विषयको बहस चर्चामा छ। सरकारबाट हतियार बोक्ने अनुमति नै नपाएका लामाको लकरबाट गोली भेटिए पनि कुनै हतियार भेटिएको छैन र यो विषय अझै अनुसन्धानको दायरामा रहेको प्रहरीको भनाइ छ। लार्क्यालले हतियार बोक्ने अनुमति नै नपाएको र यसको अनुसन्धान भइरहेबीच नेपालमा सरकारी अनुमतिमै हतियार बोक्नेहरू को हुन्, उनीहरूले कस्ता हतियार बोक्न पाउँछन्, हतियारको दुरुपयोग गरे के हुन्छ भन्ने आम चासो र चर्चाको विषय बनेको छ। जसले असुरक्षित भएको महसुस गरेर आफ्नो सुरक्षाका लागि हतियार राख्ने अनुमति माग्छ, उसको पृष्ठभूमि र आवश्यकता हेरी सरकारले हतियार राख्ने अनुमति दिने गर्छ।
हतियारहरू कसले राख्न पाउँछ र कसरी राखिन्छ र यसको प्रोसिड्युर के हुन्छ भन्ने कुरा पहिले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि त जो व्यक्ति नेपाल सरकारले हतियार राख्नको लागि उसलाई अनुमति दिएको हुन्छ त्यसले मात्रै हतियार राख्न पाउँदछ, गोलीगट्ठा राख्न पाउँदछ अथवा त्यस्तै खालका चिजहरू राख्न पाउँदछ। अरू बाँकी रहेको व्यक्तिले राख्यो भनेदेखि नि त्यो हतियार वैधानिक मानिँदैन। अवैधानिक हतियार राख्योमा चाहिँ प्रचलित कानुन बमोजिम कारवाही हुने हाम्रो अहिलेको कानुनले व्यवस्था गरेको छ।
कानुनतः एउटा व्यक्तिलाई 3वटा र परिवारमा 6वटासम्म हतियार राख्न पाउने अनुमति दिइएको छ। हतियार राख्ने अनुमति लिनेहरूमा धेरैजसो उद्योगी व्यापारीहरू छन्। कतिपयले शौकका रूपमा समेत हतियार राख्ने गरेको पाइएको छ। कसरी पाइन्छ हतियार राख्ने अनुमति? नेपालको कानुनले सुरक्षा चुनौती महसुस भएको व्यक्तिलाई आत्मसुरक्षाको लागि हतियार राख्न पाउने अधिकार दिएको छ। हतियार राख्न चाहने व्यक्तिले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा हतियार खरिद गर्ने अनुमति लिन एउटा फारम भर्नुपर्छ। त्यसपछि जिल्ला सुरक्षा समितिको बैठक बसेर उक्त व्यक्तिका बारेमा अनुसन्धान गर्छ र उसलाई सुरक्षा थ्रेट हेरेर अनुमति दिने कि नदिने निर्णय गर्छ।
जिल्ला प्रशासनको जुन एउटा समिति छ, शान्ति सुरक्षा समिति, त्यसले यो व्यक्तिलाई कुन किसिमको हतियार दिने, 12 बोर दिने या 2-2 दिने, 2-2 दिएपछि त्यसको रेगुलेसन के हो भनेर दिन्छ, हैन? त्यो कानुन बमोजिमै दिन्छ। त्यसपछि गृह मन्त्रालयले पर्मिसन दिएर त्यसलाई चाहिँ उसमा पठाउँछ उद्योग मन्त्रालयमा, हैन? त्यहाँबाट इम्पोर्ट लाइसेन्स बनाउँछ।
जिल्ला सुरक्षा समितिको निर्णयपछि जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयलाई हतियार खरिद गर्न दिने सिफारिस गरेपछि मन्त्रालयले हतियार खरिदको अनुमति दिने बताउँछन् जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद भट्टराई।
व्यक्तिले आफ्नो सुरक्षाको लागि, आफ्नो आत्मरक्षाको लागि पनि हात हतियार राख्ने व्यवस्था दिएको छ। त्यो चाहिँ अब त्यही नेपाल सरकारको नियमअनुसार हात हतियार खरखजाना ऐन अनुसारका प्रक्रिया पुर्याएर उसले राख्न पाउने भयो। अब पहिलो कुरो यो सिफारिस दिँदैखेरि अब हामीले जसलाई सिफारिस दिन्छु त्यो सुरक्षा समिति भन्ने हुन्छ जिल्लाको सिडिओ साहबको अध्यक्षतामा, त्यसमा सबै सुरक्षा निकायको प्रतिनिधित्व हुन्छ र त्यहाँ गहन छलफल गरेर अनि अब यो व्यक्तिलाई अथवा यो संस्थालाई सिफारिस गर्दा ठिक हुन्छ है, हतियार राख्न दिनलाई आवश्यक छ भन्ने महसुस गरिसकेपछि दिने हो। त्यस कारणले सर्वसम्मत निर्णय गरेर सिफारिस गरिन्छ। एउटा मेकानिजम त्यही भइगयो, त्यो जानकारी हुन्छ। चेक एन्ड ब्यालेन्स, यसलाई दिनुहुन्छ दिनु हुँदैन भन्ने। अनि त्यो व्यक्तिको चारित्रिक हिसाब, नैतिक पतन देखिने अथवा फौजदारी मुद्दामा लागेको अथवा आचरण चाहिँ पहिलेदेखिको शङ्कास्पद भएको व्यक्तिलाई दिइँदैन।
व्यक्तिले हतियार कुन देशबाट ल्याउने, कुन रुट प्रयोग गर्ने, भन्सार कार्यालय महसुल बुझाउने लगायत सबै विवरण उल्लेख गरेपछि गृह मन्त्रालयले व्यक्तिलाई हतियार खरिद गर्ने अनुमति दिने गरेको छ। कस्ता हतियार बोक्ने अनुमति दिन्छ सरकारले? सुरक्षा चुनौती भएको निष्कर्ष निकालेपछि सरकारले सुरक्षाका लागि भन्दै .22, सर्टगन र बारबोर जस्ता प्रकृतिका हतियार राख्ने अनुमति दिन्छ। यसबारे गृह मन्त्रालयका प्रवक्ता यादव कोइराला।
ठुला हतियारको मात्रै हामीले अब टुनाले बन्दुक भन्छ, अब त्यस्ता खालका हतियारहरू, त्यो रिभल्भरहरू, यी कुराहरू राख्न पाउँदछन् र त्यसको लागि पनि सर्टेन कार्यविधि छ। ती कार्यविधि भनेको हरेक जिल्लाले जिल्ला प्रमुख अधिकारीले चाहेमा उसको अनुमति लिएर मात्रै उसले सर्टिफाई गरिदिन्छ कि हतियार राख्न पाउने अधिकार उसलाई दिन्छ र ती चिजहरू चाहिँ उसले राख्न पाउँदछ।
तर पेस्तोल जस्ता साना हतियार तथा अन्य शक्तिशाली हतियार राख्न नेपालको कानुनले अनुमति दिँदैन। कतिलाई दिइएको छ हतियार राख्ने अनुमति? तथ्याङ्क अनुसार नेपाल सरकारले करिब 35,000 नेपालीलाई हतियार राख्ने अनुमति दिएको छ, जसमा 12 बोरको बन्दुक करिब 14,000, 22 बोरको करिब 5,000, भरुवा बन्दुक करिब 12,000, एयरगन 1,000 भन्दा बढी, पेस्तोल करिब 150 र अन्य करिब 3,000 थान हतियार रहेको छ। अनुमति एउटाको, बोक्ने अर्कै हतियार। सरकारले आत्मसुरक्षाका लागि हतियार राख्न अनुमति दिएकै व्यक्तिहरूका कारण समाज त्रस्त हुनुपर्ने स्थिति छ। सरकारले जुन हतियार राख्ने अनुमति दिएको छ त्योभन्दा बढी क्षमताको अरू नै हतियार बोक्नेहरू धेरै रहेको पाइएको सुरक्षा मामिलाका जानकार केशर बहादुर शाही बताउँछन्।
पहिला चाहिँ के थियो भनेपछि विदेशी आउने मान्छेले जो डलर कमाएर ल्याएको छ त्यसलाई मात्र अधिकार थियो। अहिले चाहिँ जसलाई पनि अधिकार दिएको छ र $450सम्म किन्न पाउने भनेर भनेको छ। भनेपछि त्यो मान्छेले अब कुन हतियार ल्याउँछ त्यसको आउने प्रज्ञापन पत्र कहाँबाट आउने? भन्सार थ्रु हो। अनि सिस्टम के हो भने भन्सारले आफ्नो प्युन अथवा कुनै कर्मचारी लगाएर जिल्ला प्रशासन कार्यालयमा पठाउँछ। जिल्ला प्रशासन कार्यालय लाइसेन्स इस्यु भइसकेपछि त्यो सम्बन्धित व्यक्तिलाई ह्यान्डओभर गर्छ।
नेपालमा 5,000 रुपियाँदेखि 2 लाख रुपियाँसम्मका हतियार खरिद हुने गरेको तथ्याङ्क छ नेपाल प्रहरीसँग। वन्यजन्तु सिकारीमा प्रयोग हुने भरुवा बन्दुकदेखि कटुवा पेस्तोल, AK-47 सम्मका हतियार खरिद हुने गरेको छ। अवैध हतियारको बिगबिगी। सरकारले अनुमति दिएकासँगै धेरैले अवैध हतियार बोक्ने गरेको विभिन्न अपराधिक घटनामा संलग्नहरूबाट खुलेको छ। अवैध हतियार कति छ र कति मानिसले बोक्ने गरेका छन् भन्ने तथ्याङ्क कतै छैन। कसले गर्छ हतियारको व्यापार? खास कुन समूहले हतियारको कारोबार गर्छ भन्ने यकिन नभए पनि नेपालमा थुप्रै गिरोहहरू हतियारको व्यापारमा संलग्न रहेको प्रहरीको बुझाइ छ। नेपाली सेना तथा नेपाल प्रहरीका रिटायर्ड व्यक्तिहरू र पूर्व माओवादी लडाकुहरूले पनि अवैध रूपमा हतियार राखेको, जसकारण समाजमा त्रास फैलिएको पाइएको छ। पूर्व माओवादी लडाकुहरू विभिन्न आपराधिक घटनामा संलग्न भएको तथ्यहरूले यसलाई प्रमाणित गरिदिएको छ। कहाँ कहाँबाट आउँछ हतियार? नेपालमा अधिकांश हतियार छिमेकी देश भारतबाट आउने गरेको प्रहरीको भनाइ छ। त्यससँगै अर्को छिमेकी मुलुक चीन, श्रीलङ्का, बङ्गलादेश, भियतनाम, म्यानमार, इटलीबाट पनि नेपालमा अवैध रूपमा हतियार भित्रने गरेको छ। त्यस्तै नेपालमै पनि सानातिना हतियार निर्माण हुने गरेको छ। यसरी नेपालमा पछिल्लो समय सरकारले आफ्नो सुरक्षाका लागि हतियार राख्न अनुमति दिएका र अवैध रूपमा हतियार राख्नेहरूका कारण समाज आक्रान्त छ। तर सरकारले हतियार राख्न अनुमति दिएकाहरूको समेत प्रभावकारी अनुगमन गर्न नसक्दा समस्या झन जटिल बनेको छ।
दर्शकवृन्द, कानुन त एउटा व्यक्तिलाई 3वटा र परिवारमा 6वटासम्म हतियार राख्न पाउने अनुमति दिइनुको परिणाम स्वभावैले सकारात्मक मात्र छैन भन्ने धारणा सुरक्षा मामिलाका जानकारहरूको छ। नेपालमा धेरैजसो हतियार उद्योगी व्यवसायीहरूसँग रहेको तथ्याङ्क भए पनि लाइसेन्स बिनाका हतियारबाट हुने गरेका घटनाहरूको समीक्षाका आधारमा आपराधिक र गुण्डागर्दी गर्ने मानिसहरूसँग पनि प्रशस्त त्यस्ता हतियार रहेको घटनाले पुष्टि गर्दै आएको छ। आखिर नेपालमा हतियारको लाइसेन्स र लाइसेन्स बिनाको हतियारको कारोबारले निम्त्याएको खतरा के छ र यसबारे नियमन नियन्त्रणको व्यवस्था कस्तो छ, यसबारेको प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। नेपालमा वैध अवैध हतियारको उपयोग, दुरुपयोग र यसको नियमन बारेको सन्दर्भमा छौँ हामी। अब बाँकी प्रसङ्ग।
राणाकालबाटै नेपालमा हात हतियार भित्रिन थालेको भए पनि त्यसको लामो समयपछि मात्रै रेकर्ड राख्न थालिएको हो। यस सम्बन्धी ऐन 2019 सालमा मात्रै आएको हो र त्यस बेलासम्म नेपालमा धेरै हात हतियार भित्रिसकेको थियो। पञ्चायतकालभरि हात हतियार राख्ने अनुमति दिने निकाय तत्कालीन अञ्चलाधीशको कार्यालय थियो भने 2046 सालपछि जिल्ला प्रशासन कार्यालयले यसको अनुमति दिन सुरु गर्यो र अहिले पनि दिँदै आएको छ। सामान्य खालका हतियारलाई मात्रै लाइसेन्स दिने गरेको भए पनि त्यस्ता लाइसेन्सधारी व्यक्तिहरूले समेत अत्याधुनिक हतियार राख्ने गरेको हुन सक्ने सुरक्षा मामिलाका जानकारहरूको आशंका छ।
तेस्रो मुलुकबाट ल्याउने हो, नेपालमा त त्यो पाउँदैन। यदि नेपालमा भइदिया भए, नेपालमा किन्न पाउने अवस्था भइदिया भए खालि जो डिफाइन गरेका हतियार छन् त्यही मात्र सपमा हुन्थे। र अहिले तपाईँ कुन कन्ट्रीबाट किन्ने हो भनेर चाहिँ सोधिन्छ। भनेपछि म इजरायलबाट किन्छु, म इटलीबाट किन्छु, म सिङ्गापुरबाट ल्याउँछु, म अमेरिकाबाट ल्याउँछु भने 4-5 देश खुलाउनु पाउँछ। जिल्ला प्रशासनले अब गोली कति ल्याएछ चेक गर्छ कि चेक गर्दैन, होइन? मैले चाहिँ कसैलाई शङ्का गरे होइन, एक्सपर्ट मान्छे नभएपछि केही हुनसक्छ भन्ने शङ्का हो कि मेरो, होइन?
अहिले जसरी शङ्काको भरमा एउटा कुरा आयो हैन,
हो, शङ्काको भरमा आयो होइन। त अब जसरी पिस्टल राख्ने अधिकार त छैन। अहिले तपाईँले सुन्नुभयो होला, तपाईँ न्युजमा काम गर्ने मान्छे, कि यति थान पिस्टल समातेर मान्छे समातिए, यति थान इलिगल बन्दुक समातिए, होइन? अब इलिगल बन्दुक के छ त? इलिगल बन्दुक भनेको जसले नियमित लाइसेन्स लिएको छैन।
वैध हतियारका बारेमा समेत अनुगमन गर्ने निकाय प्रभावकारी हुन नसक्दा यस्तो प्रवृत्ति बढेको छ। खुल्ला सिमानाका कारण तेस्रो मुलुक हुँदै भारतबाट नेपालमा हात हतियारको खरिद बिक्री भइरहेको छ। यसबारे प्रहरी प्रशासनले समेत हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसक्दा बजारमा अवैध हात हतियारको बिगबिगी देखिएको छ र यसलाई नियन्त्रण गर्न जरुरी देख्छन् उनी।
एकातिर तपाईँले व्यक्तिगत राइटको कुरा गर्नुहुन्छ भनेपछि नियम बमोजिम हतियार यदि उसलाई सोसियली आवश्यक छ भने त्यसले पाउनै पर्छ। तर त्यसको पछाडि हामीले चाहिँ चेक जाँच गर्ने, फलोअप गर्ने त्यो चाहिँ सिस्टम बसाल्नै पर्छ। जसरी छ हात हतियारको विषयमा जिल्ला प्रशासनको प्रमुख प्रशासकलाई चाहिँ तोकेको छ, होइन? अनि त्यसपछि चुनावको ताका कसैले हात हतियार देखाउने, सो फोर्स गर्ने, लग्ने भनेर नियन्त्रण गर्ने पनि व्यवस्था गरेको छ। त्यसपछि चाहेका बखतमा त्यो चाहिँ हतियार चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा नजिकको प्रहरी कार्यालय या प्रहरी कार्यालयमा बुझाउने भन्ने भनिएको छ। त्यो चाहिँ चलन चल्तीमा बुझाउने गृह मन्त्रालयले नोटिस पनि दिन्छ अनि बुझाउने पनि गरिन्छ। तर अब अनुगमनको कुरा जसरी तपाईँले भन्नुभयो भने अनुगमनको बुँदागत रूपमा त म के भन्छु भने अनुगमनको अवस्था फितलो भएकै कारणले यो बिगबिगी बढेको हो। मैले समष्टि रूपमा भन्दाखेरि त्यो भन्छु। र यसलाई नियन्त्रण गर्ने उपाय के हो भने सबैले आफ्नो आफ्नो तहबाट यदि निष्पक्ष रूपले काम कारवाही गर्छ भने निश्चय नै यसलाई नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने अवस्था चाहिँ देखिन्छ। न त अवैध हात हतियारलाई नियन्त्रण गर्ने अवस्था अलिकति गाह्रो छ।
आपराधिक मानसिकता भएका व्यक्तिहरूले निर्बाध रूपमा हतियारको प्रयोग गरिरहेका छन्। बेला बेलामा प्रहरीले अत्याधुनिक हतियार समेत पक्राउ गर्ने गरेको छ, तर सरकारी तौरबाट प्रभावकारी नियन्त्रणको प्रयास भएको देखिएको छैन। अवैध हतियार बोक्न कानूनले वर्जित गरेको छ। यसअघि हात हतियार तथा खरखजना ऐनमा अवैध हतियार बोके 5 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना हुने व्यवस्था थियो। तर त्यसलाई असोज 3 गते जारी भएको संविधानले छुट दिएर 6 महिनादेखि 1 वर्षसम्म कैद वा 60,000 देखि 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ।
प्राप्त हात हतियार अब स्वीकृत प्राप्त होस् प्राप्त नहोस्, त्यो हात हतियार तथा खरखजाना ऐनले अब कुनै पनि हात हतियार जुन स्वीकृत लिनुपर्ने भनिएको छ, बिना इजाजत कुनै पनि व्यक्तिले राख्न पनि, भण्डारण गर्न पनि पाउँदैन, बोकेर हिँड्न पनि पाउँदैन, चलाउन पनि पाउँदैन, कानुनले निषेध गरेको छ। यदि अब स्वीकृत नलिकन त्यसरी हात हतियार प्रयोग गर्यो राख्यो भने खरखजाना ऐन अन्तर्गत कारवाही हुन्छ। तपाईँले सुन्नुभएकै छ, अहिले पहिले यो नेपालको संविधान जारी हुनुभन्दा अगाडि धेरै कडा थियो, 3 वर्ष, 6 वर्ष, 5 वर्षसम्म थुन्न सकिन्थ्यो। 1 लाखसम्म जरिवाना अथवा 5 वर्षसम्म उसलाई थुन्न राख्न सकिन्थ्यो। तर अब अहिले यो बिचमा 6 महिनादेखि 1 वर्षसम्म हात हतियार बिना इजाजत हात हतियार बोक्यो भने 6 महिनादेखि 1 वर्षसम्म थुनामा राख्ने, 60,000देखि 1 लाखसम्म जरिवाना गर्ने या दुवै गर्न सक्ने अधिकार चाहिँ रहेको छ। त्यस कारणले कुनै पनि व्यक्तिले गैर कानुनी ढङ्गबाट स्वीकृत नलिकन, इजाजत नलिकन हात हतियार लिएर हिँड्यो भने, प्रयोग गर्यो भने उसलाई 1 वर्षसम्म थुन्न सकिन्छ, अहिले कारागारमा राख्न सकिन्छ र जरिवाना पनि गर्न सकिन्छ 1 लाखसम्म। र अब हात हतियारको मात्रै कुरो भएन, हात हतियारसँग सम्बन्धित खरखजाना, गोलीहरू, अरू त्योसँग रहेका जुन हात हतियार खरखजाना भनेर परिभाषित गरिएको छ, बारुद भयो, विस्फोटक पदार्थ भयो, त्यस्तो रह्यो भने उसलाई 6 महिना, 3 महिनादेखि 6 महिनासम्म थुन्न सकिने र 60,000सम्म, 20,000देखि 60,000सम्म जरिवाना गर्न सकिने अथवा दुइटै चाहिँ त्यसलाई चाहिँ लागू गर्न सकिने भन्ने चाहिँ अहिलेको यो संशोधित ऐनमा आएको छ। त्यो प्रमुख जिल्ला अधिकारीलाई दिएको अधिकार हो।
र अब सरकारले वैध हतियारको अनुगमन गर्दै अवैध हतियारको बिकबिकी रोक्न प्रभावकारी कदम चाल्न जरुरी छ। अन्यथा वैध वा अवैध जुनसुकै हतियारले समाजलाई सुरक्षाका दृष्टिले सकारात्मक सन्देश मात्र दिइरहेको छैन र यसको परिणाम सकारात्मक मात्र आइरहेको छैन।
दर्शकवृन्द, नेपाल जस्तो देशमा विभिन्न व्यक्ति र परिवारलाई दिइएको हतियार राख्ने लाइसेन्स र राखिएको हतियारकै अनुगमन नभइरहेको स्थिति एक जटिल असुरक्षाको कारण हुन सक्छ। यसबाहेक खुला सीमाका कारण लाइसेन्स बेगर नै हतियारको कारोबार भइरहेको थाहा पाउन पछिल्ला गोलीकाण्डका घटनाहरू नै काफी छन्। त्यसैले बन्दुकले सुरक्षा भन्दा असुरक्षा नै बढाइरहेको छ समाजमा र सरकारले तत्कालै लाइसेन्स सहितका हतियार राख्नेहरूको पनि अनुगमन गरिहाल्न जरुरी छ। साथै लाइसेन्स बिनाका हतियारलाई नियन्त्रणमा लिनका लागि गर्नुपर्ने प्रयासलाई झन सशक्त बनाउन जरुरी छ। अन्यथा हामी सुरक्षाका नाममा झन्झन असुरक्षित असुरक्षित हुँदै जानेछौँ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।